कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म सरोज कोइराला। समसामयिक विषय अन्तर्गत व्यक्ति प्रधान, विषय प्रधान र विशेष सन्दर्भमा केन्द्रित रहँदै यो कार्यक्रम हरेक दिन यही समयमा प्रसारण हुँदै आएको छ। कार्यक्रम व्यक्ति विषय र विशेष रेडियो एभिन्युज 100.6 मेगाहर्ज अनि avenues.tv लगायत एभिन्युज खबर एचडीका सम्पूर्ण सामाजिक सञ्जालहरूमा समेत हेर्न, पढ्न र सुन्न सक्नुहुन्छ। आजको यो श्रृङ्खलामा हामी समसामयिक राजनीतिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्छौं। के नेपालको राजनीतिक व्यवस्थापन एक किसिमले पूर्ण भइसकेको हो अथवा यसमा अझै केही रिक्तताहरू छन्? अहिले जे जस्ता घटनाक्रमहरू भइरहेका छन्, देश वास्तवमा जता जानुपर्ने थियो त्यतैतर्फको मार्ग हो कि अथवा यहाँ केही कमी कमजोरीहरू छ अथवा थप केही गर्नुपर्ने आवश्यकता छ? यी विषयमा केन्द्रित रही कुराकानी गर्छौँ। आज हामीसँग स्टुडियोमा हुनुहुन्छ राजनीतिक अभियन्ता दीपक खनाल। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
अहिलेको यो पछिल्लो घटनाक्रमलाई कसरी हेर्नु भएको छ, के भइरहेछ तपाईँको नजरमा?
यो अब जगजाहेर भएको कुरा हो। मुख्य कुरा त सरोजजी, अब यो जुन नयाँ घटनाक्रम भदौ 23 गतेबाट र 24 गतेको घटनाक्रमले देश नयाँ राजनीतिक मोडतर्फ मोडिएको छ। अब यो सन्दर्भमा हामी निराशा भइराख्नु हुँदैन, किनभने हामी जहिले पनि हामी आशावादी हुनुपर्छ। आज यत्रो वर्षको बावजुद, यत्रो वर्षको अन्तरालमा विभिन्न व्यवस्थाहरू परिवर्तन हुँदै गए, विभिन्न कालखण्डहरू हामीले पार गर्दै गयौँ। विकासको क्रममा सूक्ष्म गतिमा होस् या रफ्तारको रूपमा होस्, हाम्रो विकासहरू पनि नभएको भन्नु त मिल्दैन। तर पछिल्लो पटक नेपालमा चरम एकदम भ्रष्टाचारले एकदम एउटा चाहिँ पराकाष्ठ नागेपछि जेनजी युवाहरू चाहिँ सडकमा उत्रिन बाध्य भए। अब जेनजी युवा भनेर जेनजी युवा भन्दैमा हामी के मान्नुपर्छ भने पटक पटक विभिन्न राजनीतिक दलहरूले पनि यी कुराहरू उठाउँदै नआएका होइनन्, उठाइरहेछन्। तर जेनजी युवाहरूमा एक प्रकारको आक्रोश के देखियो भने त्यो बेलामा अब हामी भन्दा पनि हाम्रा पछाडिका सन्ततिहरू, अब हामी त युवा छँदैछौँ, हामी जेनजी युवाहरूको समूहमा त ऊ छँदैछ, तर हामीभन्दा पछाडिका युवा पुस्ताहरूले पनि अब यो देशमा शान्ति सुव्यवस्था कायम भएन, देशै रहेन, देशै अव्यवस्थित भयो र यो असफल राष्ट्रको रूपमा देखा पर्यो भने के गर्ने भन्ने एक प्रकारको भित्र यो भएर युवाहरूमा यो प्रकारको यो चाहिँ विरोधाभास प्रस्फुट हुन पुग्यो। र जुन भदौ 23 गतेको घटनाले उनीहरूले एउटा शान्तिपूर्ण ढङ्गबाट यो आन्दोलनलाई अगाडि बढाउँदै गर्दाखेरि एक प्रकारको 20-21 जना युवाहरूमाथि अनायक निधारहरूमा गोली हानियो, छातीमा गोली हानियो। त्यस प्रकारले गर्दाखेरि सबै मानिसहरू आक्रोशित भए। ओहो, यो त अचम्मै भयो, यो त साह्रै ठुलो दमन भयो भन्ने हिसाबले फेरि 24 गतेको धेरै ठुलो घटना भयो, जुन चाहिँ हाम्रो नेपाली इतिहासमा न हिजो थियो न भोलि हुनुपर्छ, त्यस्तो हुँदैन, नहोस् भगवानको कृपाले भन्ने हामी चाहन्छौँ। किनभने धेरै ठुलो जनधनको क्षति भयो, मानिस व्यक्ति मर्नु ठुलो कुरा, धेरै ठुलो कुरा हो। एकजना मान्छेलाई पनि बचाउन राष्ट्रले धेरै प्रयास गर्नुपर्छ आफ्नो राष्ट्रको लागि। भन्दाखेरि हामी भन्छौँ नि सिंहदरबार जल्यो, संसद भवन जल्यो, यी सबै कुरा भौतिक पूर्वाधारहरू हुन्, यी बन्न सक्छन्। तर जुन मानिसले जीवन नै गुमाउनु पर्यो, युवा पुस्ताहरूले, भर्खरका बालबालिकाहरू भविष्यका कर्णधारहरू थिए, तिनीहरूले युवाहरूले जुन गुमाउनु पर्यो त्यो चाहिँ साह्रै दुःखद हो। अब मृत्युको कुरा गर्ने हो र आन्दोलनको कुरा गर्ने हो भने माओवादी जनयुद्धको बेलामा पनि सरकारी आँकडा अनुसार पनि 17,000 मान्छेहरूभन्दा बढीले चाहिँ ज्यान गुमाएको हामी पाउँछौँ, होइन? तर ती बेलाको भन्दा पनि अहिलेको बेला चाहिँ एकदम भयावह अवस्थामा चाहिँ यो चाहिँ स्वस्फूर्त पाराले नियोजित ढङ्गबाट होइन, युवा पुस्ताहरूको एउटा ऊ थियो। र अहिलेको बेलामा भनेको मुलुकमा के बुझ्नुपर्छ भने जेनजीले चाहेको मात्रै होइन, सबै आम जनताले चाहेको भावनालाई जेनजीले प्रस्फुटन गरे मात्रै हो। जेनजी युवाहरूको भावना अनुरूप अब कसरी जाने? जेनजी युवाहरूले 2084 सालमा चुनाव त त्यसै पनि हुँदै थियो, 84 सालमा चुनाव हुँदै थियो, फेरि नयाँ जनादेश आइहाल्थ्यो, फेरि गरौँला भनेर यो आन्दोलन गरे पनि होइन। तर आन्दोलन गरेर फेरि नयाँ चुनाव ल्याउनुपर्छ र यो सरकारलाई अपदस्थ गराएर चुनावी सरकार या अर्को सरकार गठन गर्नुपर्छ भन्ने पनि जेनजी युवाहरूको भावना थिएन। तर घटनाक्रमले त्यस्तो हुन आयो वास्तवमा, हैन। त्यसले गर्दाखेरि अहिले हामीले के बुझ्नुपर्छ भने युवाहरूको भावना के हो, हैन, नेपाली जनताहरूको भावनालाई बुझेर अब नेपाललाई कसरी निकास दिने, कसरी समृद्ध बनाउने है। हाम्रो नेपालमा चाहिँ समृद्धको नै कमी हो जस्तो मलाई लाग्छ।
यो जेनजी आन्दोलन पछिको कोर्स चाहिँ ठिक छ, ठिक ढङ्गले गइरहेछ?
मलाई जहाँसम्म लाग्छ ठिक ढङ्गले गरिरहेको छ, किनभने हाम्रो अहिले जुन सरकारको
यसका आधार के? तपाईँले जस्तो ठिक ढङ्गले गइरहेछ भन्नुभयो नि, के आधारमा?
जस्तै आधार के हो भने कुनै पनि सरकारमा सरकारविहीन भएर बस्न सक्दैन, रिक्तता हुनु हुँदैन। त्यसकारणले जेनजी आन्दोलन पछाडिको घटनाक्रमले केपी ओली शर्माले राजीनामा दिइसकेको अवस्थामा नेपालमा भ्याकुम थियो, एउटा रिक्तता थियो। त्यो रिक्ततालाई परिपूर्ण गर्नलाई कोही न कसैले नै पनि सरकारको नेतृत्व लिनु जरुरी पर्दथ्यो। त्यसमा हामीले नेपालले सुशीला कार्कीलाई हामी प्रधानमन्त्रीको रूपमा अहिले पाएका छौँ, कार्यकारी प्रमुखको रूपमा। र हामीले तुलनात्मक हिसाबले, म त 100% त म भन्दिनँ, मानिसमा कमी कमजोरी सबैले हुन्छन्, ममा पनि कमजोरी हुनसक्छ, तपाईँमा पनि कमजोरी हुनसक्छ, तर तुलनात्मक हिसाबले हिजो देशको पहिलो महिला प्रधान न्यायाधीश समेत भइसक्नु भएको र लामो राजनीतिक पृष्ठभूमिबाट अध्ययन सूक्ष्म रूपले अध्ययन गर्नुभएको व्यक्तित्व र अब जीवनको उत्तरार्धमा उहाँले एउटा प्रधानमन्त्री जस्तो कार्यभार सम्हालिदिनु पर्यो भनेर सबैतिरबाट प्रेसर आइसकेपछि उहाँले सम्हाल्नु भएको छ र उहाँ तुलनात्मक हिसाबले साह्रै नै एउटा क्लिन, एउटा स्वच्छ छविको व्यक्तित्व हामीले जहाँसम्म बुझेका छौँ र हामीलाई विश्वास गर्नुपर्छ। हामीले कहिलेलाई पनि कसैलाई पनि अविश्वास गर्ने, हिजोको दिनमा हामीले प्रचण्डलाई पनि विश्वास गरेकै हो, हामीले केपी ओली शर्मालाई विश्वास गरेकै हो। पञ्चायतकालदेखि लिएर अहिलेसम्मका जति पनि प्रधानमन्त्रीहरू भए, गिरिजाप्रसाद कोइरालादेखि लिएर मनमोहनदेखि लिएर हामी जति पनि हामी नेताहरूको, शेरबहादुर देउवादेखि लिएर सबैलाई हामीले विश्वास गर्दै गएको हो। तर यो कसैले पनि यसलाई चाहिँ देशको लागि केही कन्ट्रिब्युट गर्न सकेको हामीले देखेनौँ, भिजनरी देखेन। र अहिलेको सरकारले जे जति पनि गरिरहेछ, दैनिक कार्य सम्पादनको साथसाथै विकास निर्माणको काममा भएका मन्त्रीहरू अहिले जुन अहोरात्र खटिएको हामी देखिन्छौँ, उहाँहरूले गरेको कामहरूलाई पनि हामीले सराहना गर्नुपर्छ र हामीले साथ दिनुपर्छ। र यो कुरा चाहिँ किन ठिक हो भने सुशीला कार्कीको सरकारले भ्रष्टाचार गर्दैन, सुशीला कार्कीको सरकारले निर्वाचन गराउनलाई प्रयासरत छ, दलहरूसँग संवाद गरिरहि नै रहेको छ र आउँदो दिनहरूमा चाहिँ मानौँ सबै दलको सहमतिमा निर्वाचन सम्पन्न हुन्छ र नयाँ जनादेश आउँछ भन्ने हामी आशावादी हुनुपर्छ। त्यसकारण पनि हामी राति सुत्दाखेरि अँध्यारो हुन्छ तर भोलि बिहान फेरि सूर्योदय हुन्छ भन्ने आशा त हामीमा हुन्छ नि।
यो सरकारले पाएको मूलत दुई म्यान्डेट भनौँ न, एउटा निर्वाचन गराउने प्रक्रिया जुन अगाडि बढिरहेकै छ, अर्को सुशासन कायम गर्नुपर्ने। यो आम जनताको नियमित माग पनि हो, जेनजीहरूले उठाएको माग पनि यही हो। यो दुइटैमा खरो उत्रिएको छ त सरकार, दुइटै कुरामा।
मलाई जहाँसम्म लाग्छ हामीले सतही रूपमा, हामीलाई भित्री कुरा धेरै कुरा त थाहा हुँदैन, हामी आम पब्लिक हौँ, हामीले तपाईँहरू जस्तै छापाहरूबाट मिडियाहरूबाट नै थाहा पाउने हो धेरै कुराहरू, होइन। यो दुइटै कुरा साइमल्टेनियसली समानान्तर रूपले गइरहेछ। सुशासनका जहाँसम्म कुराहरू छन्, सुशासन भन्ने बित्तिकै के हुनुपर्छ त भन्दाखेरि भ्रष्टाचारको कुरा मलाई जहाँसम्म लाग्छ, मैले विश्वको धेरैवटा देशहरूको इतिहासहरूमा मैले हेरेको छु। आज अमेरिका सम्पन्न देश छ, चाइना सम्पन्न देश छ, चाइनामा भ्रष्टाचार हुँदैन भन्छन् तर हुन्छ, किनभने बेला बेलामा चाइनामा भ्रष्टाचार हुन्छ तर भ्रष्टाचारीहरूलाई मृत्युदण्ड दिइन्छ अनि आउने पुस्ताले भ्रष्टाचार गर्न डराउँछ, एकचोटि सोच्छ, कमसेकम त्यहाँ कडा रूपमा प्रस्तुत हुन्छ सरकार त्यहाँको, होइन। अमेरिकामा पनि भ्रष्टाचार हुन्छ, फरक के हो भने अमेरिका जस्तो देशमा 2% भ्रष्टाचार हुन्छ होला पनि नेपाल जस्तो देशमा 98% भ्रष्टाचार मौलाइरहेको अवस्था छ। हामी त्यो 98%लाई घटाएर 2%मा ल्याउन सक्यौँ या निर्मूल पार्न सक्यौँ या 5%मा झार्न सक्यौँ भने पनि हाम्रो देश सम्पन्न हुनुबाट कसैले रोक्दैन। अब यहाँको प्रश्नमा म प्रश्न गर्न चाहेँ कि नेपाल अहिले नेपालको सरकारले पाएको दुईटा म्यान्डेटमध्ये मलाई लाग्छ दुईटा म्यान्डेटमा, किनभने हाम्रो सरकारले गर्नुपर्ने भने के त भन्दाखेरि सुशासन, शान्ति सुरक्षा हो।
सुशासन, शान्ति सुरक्षा र चुनावी प्रक्रियालाई अगाडि बढाउने, यो दुईटै कुरा, यो तिनटै कुरालाई साइमल्टेनियसली यो सरकारले गरिरहेको छ, प्रयासरत छ। अब हामीले त्यसलाई पोजिटिभ रूपले लिनुपर्छ। यसमा सम्पूर्ण राजनीतिक दल र आम नागरिकहरूको पनि साथ र सहयोगको जरुरी हुन्छ, किनभने सरकारले चाहेर
तपाईँले यसो भनिरहँदाखेरि फेरि कतिपय जेनजी समूहहरूले नै पनि प्रधानमन्त्रीकै राजीनामा माग गरे, गृहमन्त्रीकै राजीनामा माग गरे, केपी ओलीलाई हटाएर कसैलाई सत्तामा स्थापित गर्नको लागि मात्रै हामीले आन्दोलन गरेका थिएनौँ भन्ने आवाज उनीहरूले सडकमा गएर फेरि पनि बुलन्द गरे, सानै हिसाबमा भए पनि। फेरि यो हिजोको जस्तै त भयो भन्ने किसिमले असन्तुष्टि पनि आइरहेको छ नि। फेरि
होइन, हिजोको किसिमले भयो भने यो सरकार बनेको जम्मा 3 महिना भयो होइन, जम्मा 6 महिनाको म्यान्डेट लिएर चुनाव गराउन लागेको सरकारले हो। अब कतिपय कुरा असन्तुष्टता भन्ने कुरा सबै ठाउँमा हुन्छ, हाम्रो घर घरमा पनि असन्तुष्टता हुन्छ, तपाईँको यो टेलिभिजनको म्यानेजमेन्टभित्र पनि असन्तुष्टता भइरहेकै हुन्छ। तर यी असन्तुष्टताका बावजुद कसैले उठाएका जेनजी युवाहरूमा पनि समूहहरू छन्, तर जति समूह भए पनि सबैको भावना चाहिँ एउटै हो। हामीले के एप्रिसिएट गर्नुपर्छ भने देशमा सुशासन कायम होस्, भ्रष्टाचारको अन्त्य होस् र देश चाहिँ समृद्धिको बाटोतर्फ अग्रसर होस् र हाम्रो नेपालीहरूको भविष्य चाहिँ सुनिश्चित होस् र उज्जवल होस्, सबैको चाहना त्यही हो। तर कतिपय कुराहरूले हेर्दाखेरि के भने हामी खाना पनि पकाइसकेपछि एकछिन खानाभन्दा पहिला भर्साउनु पर्छ, खाने बित्तिकै अनि पाक्ने बित्तिकै हामी खान सक्दैनौँ, भर्साउनु पर्छ, सेलाउनु पर्छ, त्यसलाई पस्किनु पर्छ, खाना बनाउनु पर्दा पहिला धेरै प्रकृतिका सामानहरू जुटाउनु पर्छ। यी सबै कुरा गर्दै जाँदाखेरि असन्तुष्ट जाहेर गर्नु सबैको अधिकारको कुरा हो, त्यसमा म पनि केही कुरामा असन्तुष्टि छु होला, तर आशावादी के हुनुपर्छ भने यो सबै कुरा समयले लिएर आउँछ। खालि के हो त भन्दाखेरि हिजोका सत्ताधारीहरू जे जति थिए जसले भ्रष्टाचार गरे, सबै राजनीतिक दलमा भ्रष्टाचारी छन् र सबै राजनीतिक दलका नेताहरू गलत छन् भनेर भन्न पनि मिल्दैन, किनभने हाम्रो देश अहिले गणतान्त्रिक मुलुकको रूपमा अगाडि बढिरहेछ। हामी प्रजातन्त्रमा विश्वास गर्छौँ, हामी लोकतन्त्रमा विश्वास गर्छौँ र दलीय व्यवस्थामा विश्वास गर्छौँ। दलीय व्यवस्था हुने बित्तिकै अब एक दलले राजनीति गर्ने होइन, दलहरूमा प्रतिस्पर्धा हुनै पर्यो होइन। त्यसले गर्दाखेरि हरेक दलहरूमा गलत मान्छे मात्रै छैनन्, तर के देखियो भने पछिल्लो पटक हरेक दलहरूमा गलत मान्छेहरूको हाबी देखियो है। अल्पमतमा जो सही मान्छे थिए ती अल्पमतमा छन्, ती अल्पमतमा भएका मानिसहरूको आवाजलाई पनि बुलन्द गराएर जेनजी युवाहरूको भावनालाई सँगै लिएर गएर आउने निर्वाचनमा जनादेश लिएर आउँदाखेरि चाहिँ गलत मान्छेहरूलाई चाहिँ हराउनु पर्छ, पाखा लगाउनु पर्छ र सही मान्छेहरूलाई मात्रै देशमा शासन सत्ता चलाउनलाई चाहिँ सुम्पिनुपर्छ भन्ने कुरा अभियानमा हामी सबैजना सचेत भयौँ भने भविष्य अन्धकार छैन।
एकदमै 100% ठिक ढङ्गले काम भइरहेको छ कि यो सरकारले गर्नुपर्ने दायित्व कहीँ कतै कमजोरी या गर्नुपर्ने कुराहरू केही बाँकी पनि छन् यहाँको नजरमा?
हेर्नुहोस्, कमी कमजोरी त सबै कुरामा हुन्छन् नै। मैले हरेक कुराले म सरकारको अहिले प्रवक्ता पनि होइन पहिलो कुरा, र म सरकारमा पनि छैन।
एउटा सचेत नागरिकको हिसाबले
सचेत नागरिकको हिसाबले हामीले हेर्दाखेरि अधिकांश बहुमतलाई हामीले चाहिँ के प्रतिशतको हिसाबले हेर्नुपर्छ। प्रतिशतको हिसाबले हेर्दाखेरि काम सही ढङ्गबाट गइरहेछ। किनभने म कसरी मान्छु भने हिजोको दिनमा भएका भ्रष्टाचारहरूलाई पनि केलाउनु पर्छ। जस्तै म यहाँहरूलाई एउटा निवेदन गरौँ, 2046 साल यताबाट पनि कतिपयहरू काण्डै काण्डहरू आए, धेरै लौडा काण्डहरू आए, यो काण्ड आए, ऊ काण्ड आए, यो काण्डहरूको विषयमा म यहाँ अहिले विश्लेषण गर्न लाग्यो भने हाम्रो अहिले समय सन्दर्भ नै अर्कोतिर मोडिन सक्छ। खालि म यति निवेदन गर्न चाहन्छु कि धेरै काण्डहरू देखा परे, हरेक काण्डहरूको पछाडि एउटा न एउटा आयोग बनेको हुन्छ। मान्नुहोस् न, एउटा विमान दुर्घटना हुन्छ, तर विमान दुर्घटना हुनुको कारण के हो त भनेर ब्ल्याक बसले पत्ता लगाउँछ, तर त्यहाँ पनि एउटा चाहिँ आयोग बन्या हुन्छ। के कारणले? पाइलटको कमजोरीले हो कि एयरपोर्टको टावरको कमजोरीले हो कि होइन, या प्लेनमा भएको गडबडी हो कि पुरानो, भनेपछि त्यस्तै गरिकन हरेक आयोगहरू बनेका हुन्छन्। तर ती आयोगहरू के हुन्छन् भन्दाखेरि हाम्रोमा भएको सबैभन्दा ठुलो कमी कमजोरी भनेको के हो भने दलहरू बिचमा शासन सत्ता सम्हाल्ने होडबाजीमा मिलोमतो हुनु सबैभन्दा ठुलो हाम्रो देशको कमजोरी पक्ष हो। मैले चाहिँ औँलाउँदै आएको, जस्तै म भन्छु हो ठिक छ, नेपाली काङ्ग्रेस र एमाले बिचमा नेक टु नेक लिएर आउँछन्। र उनीहरूको बिचमा के हुन्छ भने काङ्ग्रेस र एमाले बाहेक अर्को कसैले पनि शासन सत्ता लिनु हुँदैन, अथवा माओवादी र काङ्ग्रेसले मिलेर मात्रै यो देशमा शासन सत्ता चलाउनुपर्छ भन्ने चाहिँ मानसिकतामा आउँछ। किन त भन्दा त्यसमा दुईटा कुरा स्वार्थ जोडिएको छ। हिजोको दिनमा भएका भ्रष्टाचारहरूको फाइल खोल्ने हो कि होइन? जस्तै अस्ति भर्खरै मैले एउटा रवि लामिछानेलाई जेलमा गएर एक दुईजनाले भेटेर लिएर आएर बाहिर मिडियाहरूबाट भएको मैले त भेट्न गएको छैन रवि लामिछानेलाई। म व्यक्तिगत रूपमा पहिलेदेखि चिन्छु रवि लामिछानेलाई, म धेरै पहिला पत्रकारिता गर्नुभन्दा पहिलेदेखिबाट पनि चिन्ने व्यक्ति हो। तरै पनि मैले अहिले रवि लामिछानेको नाम किन लिइहालेको भने आज रवि लामिछानेलाई किन भित्र हालिएको छ भन्दाखेरि सहकारीको ठग भनेर सहकारी यो गरेछ। त्यही नेपाली काङ्ग्रेसमा, त्यही नेपाली एमालेमा सहकारीसँग जोडिएर विवादित भएका कतिपय मान्छेहरू अदालतमा हाजिर हुने बित्तिकै घरमा छुटेका छन्, भागेका छैनन्, पासपोर्ट सिज गरेर राख्न सकिन्छ। तर रवि लामिछानेलाई किन राखियो त भन्दाखेरि हिजोका भ्रष्टाचारहरूको फाइल खोल्ने तयारी भएको अवस्थामा विशेष गरिकन भुटानी शरणार्थी रे यो रे उ रे अब विभिन्न प्रकारका फाइल खोल्छन् रे भनेपछि अब यो फाइल खुल्यो भने हामी फसिन्छ है भन्ने डरले उनलाई प्रतिशोधको रूपमा थुनियो भन्ने एक प्रकारको मिडियाहरूमा व्यापक आइरहेको छ।
त्यो समीकरण पनि त्यस्तो थियो र रवि लामिछानेले ती फाइलहरू खोल्न सक्ने अवस्था, उनको पार्टीको न बहुमत थियो न उनी शक्तिशाली गृहमन्त्री थिए, तिनै राजनीतिक दलहरूको निगाहमा नै उनी बनेका थिए गृहमन्त्री।
अब अवस्था हेर्नुहोस्, शक्तिशाली र हो यस्ता कस्तो कहिले कहिले के हुन्छ भने कहिले कहिले एकजना मान्छेले मात्रै परिवर्तन गर्ने हो संसारमा है। हामी सिङ्गापुरलाई कसरी परिवर्तन गर्यो भन्दाखेरि सिङ्गापुर अहिले पनि चलिरहेछ, त्योभन्दा पहिला पनि चलिरहेको थियो, तर ली क्वाङ लीलाई मात्रैको हामी चाहिँ नाम लिन्छौँ नि, किनभनेदेखि एकजना मान्छे जन्मिनुपर्छ परिवर्तन गर्नलाई। तर यसको अर्थमा रवि लामिछाने मात्रै यो देशको परिवर्तनको संवाहक हुन् भनेर भन्न सके होइन। भोलि म पनि हुन सक्छु, तपाईँ पनि हुन सक्नुहुन्छ। रवि लामिछानेको ठाउँमा या सिङ्गापुरको ली क्वान लीको ठाउँमा चाहिँ तपाईँ हुन सक्छु, म पनि हुन सक्छु, या नयाँ युवा जेनजी पुस्ताहरूबाट नयाँ उदय हुन सक्छ। तर एकजनाले मात्रै हुन सक्छ सक्दैन र भन्ने कुरामा चाहिँ हामी प्रश्न गर्नु हुँदैन, किनभने प्रयास भनेको एकैजनाले गर्ने हो। सबैले सामूहिक गर्दाखेरि मैले अघि नै पनि यहाँलाई निवेदन गरेँ, नेपालमा अहिले भइरहेको विकृति भनेको के हो भने दलीय व्यवस्था आइसकेपछि विशेष गरिकन 2046 सालपछि दलहरूमा बीचमा कसैले पनि भ्रष्टाचार र अनियमित गरेको छ भने त्यसलाई दबाउनको लागि अर्को दलको सहयोग चाहिने, फेरि अर्को दलको भ्रष्टाचार र अनियमितलाई दबाउनको लागि फेरि अर्को दलको सहमत चाहिने। भन्दाखेरि यो के हो भने नेपालीमा एउटा उखान छ नि, काले काले मिलेर खाउँ भाले। त्यो जहिले पनि त्यो हुँदाखेरि कहिले पनि जनताले राहत पाउन सकेनन्। जस्तै म भन्छु नि, आज पनि सुशासन र भ्रष्टाचारको एउटा फाइल खुल्यो अरे भन्ने बित्तिकै मान्छे खुसीले बेलुकी घरमा मासु भात पकाएर खान्छन्, एकदम माने सेलिब्रेट गरिरहेको हुन्छन् कि। म यसो सूक्ष्म रूपले हेर्छु, म यो राजनीतिक विश्लेषण गर्ने, राजनीतिक अध्ययन गर्ने सिलसिलामा कतिपय गाउँ परिवेशमा हिँड्छु। म यहाँहरूलाई निवेदन गरौँ, म हप्तामा एक दिन दुई दिन सार्वजनिक बस चढेर हिँडिरहेको हुन्छु काठमाडौँभित्र। म मेरो आफ्नो गाडीमा हिँड्छु, म आफ्नो निजी गाडीमा चढ्छु, तैपनि म सार्वजनिक बस चढेर हिँड्छु, किनभने त्यो सार्वजनिक बसमा ग्रास रुट लेभलका मानिस, आम मानिसहरूको भावनालाई सुन्न सकिन्छ। त्यो बसमा हिँड्दाखेरि उनीहरूले गफ गरिरहेको हुन्छन्, उनीहरू कति खुसी हुन्छन्, उनीहरू कति पीडामा हुन्छन्, महिलाहरू कति पीडामा छन्, पुरुष कति पीडामा छन्। म तपाईँलाई अहिले निवेदन गर्छु, अहिले बाटो बनाउने क्रममा ठुल्ठुला बाटो योजनाहरू विकासका निर्माणको काममा चाहिँ हाम्रो ठुल्ठुलो काम भइरहेछ। तपाईँ म भन्छु पश्चिम नेपालमा जानुहोस्, अहिले पनि विद्यार्थीहरू विद्यालय जाँदाखेरि तुइनमा चाहिँ चढेर चाहिँ खोला पार गरेर विद्यालय जानुपर्छ। त्यो तुइन छुनेर र हात फुत्केर कति विद्यार्थीहरू बिचरा नयाँ बालबालिकाहरू खोलामा खसेर मृत्यु भइरहेको खबरहरू आउँछ, कतिपय आउनै पाउँदैन, त्यही लोप भएर जान्छ। म भन्छु ठुल्ठुला बाटो पुल योजना राजधानी केन्द्रित भएर काम गर्नु भन्दाखेरि दूर दराजमा गएर त्यस्ता त्यस्ता तुइनहरूको सट्टामा पुलहरू बनाउनुपर्छ, विकास निर्माण कामहरू गर्नुपर्छ। म भन्छु आजको पनि आँकडामा म भन्छु हेर्नुहोस्, नेपालमा तपाईँ हामी समृद्ध भएर कोट लगाएर काठमाडौँको राजधानी ठाउँमा गाडी चढेर हिँडेका छौँ। आजको रेकर्ड पल्टाएर हेर्नुहोस्, प्रत्येक दिन नेपालमा 10,000 भन्दा बढी मान्छे भोकै सुत्छन् खान नपाएर।
पानी मात्रै पिएर सुत्छन् खान नपाएकै घरमा। जबकि अधिकांश मान्छेहरू खोलामा गिटी कुटेर, मेहनत मजदुरी गरेर, ज्यालादारी गरेर, ढुङ्गा बोकेर, माटो बोकेर पनि जीविकार्जन गरिरहेछन्। त्यसको बावजुद पनि 10,000 भन्दा बढी मान्छे भोकै सुत्छन्। त्यसकारणले के हुन्छ भने यहाँको प्रश्नलाई हामीले यो सुशासन कसरी ल्याउने भन्दाखेरि आउँदो निर्वाचनभन्दा अगाडि हामीले धेरै सुशासनको आशा गर्नु
यो तपाईँले अहिले व्याख्या गरे जस्तै स्थिति बनाउने, अघि यहाँले भन्नुभयो नि तीन दलीय सिन्डिकेट, शासन सत्ता चलाउने अहिले तीन दलीय सिन्डिकेट। हिजो 46 सालपछि पनि त्यही थियो, राप्रपा, कङ्ग्रेस, एमाले। अहिले 62 63 पनि पछि पनि त्यही छ, माओवादी छ, कङ्ग्रेस छ, एमाले छ, यिनले पालै पालो सत्ता चलाइरहेका छन्। अब हुने निर्वाचनपछि यो सिन्डिकेट तोडिन्छ, त्यो देख्नुहुन्छ?
तोडिनुपर्छ। त्यसको लागि म यसको लागि म तपाईँको यो व्यक्ति विशेष र विषय र विशेष भन्ने कार्यक्रमबाट आम जनसमुदायलाई म एउटा आग्रह गर्न चाहन्छु कि हिजो जे भयो त्यसलाई भन्दा पनि अब भोलिको दिनमा ब्यालेट बक्समा ब्यालेट पेपर हातमा लिइसकेपछि हिजोको दिनमा के भयो र अब हाम्रो भविष्य र हाम्रो सन्तान र हाम्रो सन्ततिको भविष्य कता जाँदैछ भन्ने एकचोटि सोचेर सही मानिसहरूलाई र सही नेतृत्वलाई मात्रै हामीले भोट गरेर सही नेतृत्वलाई हामीले सरकारमा ल्याउन सक्यौँ भने भोलि यस्ता सिन्डिकेटहरू बन्न सम्भव हुँदैन। र अर्को कुरा के भन्छ भने म संविधानविद त होइन, तर एउटा आम नागरिकको हिसाबले के भन्छु भने हाम्रा संविधानहरूमा त्रुटिहरू छन्, यसमा परिमार्जन गर्नै पर्छ, नगरिकन हुँदै हुँदैन। यो संविधानले नै गर्दाखेरि अहिले हामीलाई धेरै प्रकारको अहिले पीडाहरू पनि दिइरहेछ। म भन्छु 2/3 बहुमत अथवा चाहिँ बहुमत नपुगिकन सरकार बनाउन पाउनुभन्दा पनि जसले अत्यधिक मत लिएर आएको छ, मानुस एउटा मतले अहिले काङ्ग्रेसले 89 लिएर आएको, 90 लिएर आएको छ, उसले 91 लिएर आएको छ भने 91 लिएर आउनेलाई सरकारलाई 5 वर्षसम्म चलाउन दिनौँ न। किनभने भिजन भनेको प्रस्फुटन कुनै पनि राजनीतिक दलहरूले जादुको छडी घुमाएर विकास गर्ने त होइन, होइन? त्यस कारण यसले म के चाहन्छु भने ठुला दललाई मात्रै राजनीतिक गरेर र अरूलाई प्रतिपक्षमा राखेर काम गर्न दिनुपर्छ। किनभने त्यस्तो भयो भने ती ठुला दलले एक मना हिसाबले काम गर्न पाउँछन्। कमसेकम यहाँ त कस्तो छ भने तपाईँको अर्काको बैशाखी टेकेर सरकार बनाउनु पर्छ र राम्रो काम गर्न खोज्दा खोज्दै पनि त्यो सरकारको अनुकूल र अर्को पार्टीको राजनीतिक चाहिँ उसको अनुकूलतामा उसको अनुकूल काम गरिदिएन भने त्यो बैशाखी त्यो खुट्टा तानिदिन्छ, भनेपछि खुट्टा लड्छ अनि सरकार र सत्ताबाट गुमाउनु पर्छ भन्ने लोभले अनियमित गर्न थाल्छन्, चाहँदा चाहँदै पनि राम्रो काम गर्न सक्दैनन्। त्यसकारणले यो संविधानभित्रमै त्रुटि छ। म त अहिले पनि भन्छु यसलाई संविधान बहुमत फेरि पनि आउँदैन, नआयो भने पनि आउँदैन त भन्न सक्दिनँ, नआउँदाखेरि पनि ठुलो दलले राजनीतिक शासन सत्ता चलाउन पाउने व्यवस्था यो संविधानलाई संशोधन गरेर यसलाई परिमार्जन गर्नुपर्छ।
बहुमत फेरि पनि आउँदैन, किन बहुमतै ल्याएन भने त उसलाई फेरि शासन सत्ता पुरै कसरी सुम्पिने?
हेर्नुहोस्, अहिले 20-22 सिट, 20-22वटा 23वटा सिट चलाउने माओवादीले प्रधानमन्त्री भएर कति देश चलाइरहेछ, जबकि उसको पछाडि 89 सिट लिएर आउने काङ्ग्रेस लगायतका एमाले पार्टीहरू चाहिँ तपाईँको चाहिँ उसैको पछाडि पुच्छर बनेर लागिरहेको देख्छौँ।
त्यो त जनमतको कदर भएर।
यसको अर्थमा माओवादीले गरेको कुरा गलत होइन, यो गलत के हो भने यो व्यवस्थाको गलत हो, यो सिस्टमको गलत हो। माओवादी आफैमा गलत होइन, किनभने सिस्टमले उसलाई दिएको अधिकार प्रयोग गरिरहेछ, उसले सरकार चलाइरहेछ, उसले जनतामाथि राज गरिरहेछ। माओवादीले
भनेपछि सिस्टम के हुनु पर्यो तपाईँको नजरमा?
मेरो सिस्टममा यसलाई परिवर्तन गर्नुपर्छ। नेपालमा भ्रष्टाचार निर्मूल गर्नको लागि भविष्यमा यो संविधानमा व्यापक सुधार र व्यापक आमूल परिवर्तन लिएर आउनुपर्छ। हेर्नुहोस्, मेरो बुझाइमा, अब संविधान विज्ञहरूको बुझाइमा के होला, अरू सरकारहरूको बुझाइमा के होला, विश्व राजनीतिमा कस्तो कस्ताहरू भइरह होला, त्यसलाई नजिरको रूपमा लिनु पर्ला, त्यो आफ्नो ठाउँमा छ, त्यो पाटोतिर नजाउँ। यहाँले प्रश्न गर्नुभयो मसित, खालि मेरो विचार मात्रै यहाँलाई म उजागर गर्न चाहन्छु। त्यो के हो भने हाम्रो पहिला सुरु चाहिँ चुनावी प्रणाली एकदम महँगो छ, किनभने चुनाव हामी व्यापक पैसा खर्च हुन्छ र हाम्रो एउटा के छ भने हामीले केही कुरा रोप्छौँ भने त्यसबाट फल्छ भन्ने कुरा हामीले आशा गर्छौँ। हामी
कतिपय नेताहरूले सार्वजनिक रूपमै भन्नुभएको छ 6 करोड खर्च भयो मेरो।
हो 6 करोड 10 करोड खर्च, 6 करोड 10 करोड किन खर्च गरे? पहिलो कुरा प्रश्न के आउँछ भने ती नेताहरूले त्यो 6 करोड 10 करोड खर्च गर्न पैसा कहाँबाट लिएर आए?
तिनीहरूको आम्दानीको स्रोत के हो त्यो देखिनुपर्छ। दोस्रो कुरा, ल 6 करोड लगानी गर्नुको अर्थ के हो भने 12 करोड कमाउनु हो नि त। किनभने अर्कोचोटि पनि चुनाव आउँछ, राजनीतिक कार्यकर्ताहरूलाई पाल्नुपर्छ, चुनाव महँगो छ। हरेक राजनीतिक कार्यकर्ताहरूले मोटरसाइकलमा पेट्रोल हालिदिने, बेलुकी रक्सी खानिदिने, कार्यकर्ताहरूलाई पालिदिने गऱ्यो भने कार्यकर्ताहरू त पछाडि नै लाग्दैनन्। चुनावको बेलामा घर घरमा लिएर गएर पैसा बाँडेको मैले देखेको छु मेरो चुनावी क्षेत्रहरूमा। कतिपय नेताहरूले, नाम प्रष्ट गर्न जरुरी छैन, तर मैले देखेको छु, मैले कतिपय ठाउँमा सुनेको छु। भन्दाखेरि यो विकृति हो। यो विकृतिलाई अन्त के गर्नुपर्छ भने जो मानिस चुनाव लडेर आउँछ त्यो सरकारमा जान पाउँदैन, त्यो मन्त्री हुन नपाउने व्यवस्था गर्नुपर्छ नेपालमा भ्रष्टाचारलाई निवारण गर्ने हो भने। किनभने म भोलि मन्त्री हुन पाउँदिनँ भने म किन करोडौँ रुपियाँ पैसा खर्च गरेर जान्छु? मन्त्री भएर म पैसा कमाउँदिनँ, भ्रष्टाचार गर्दिनँ, म अनियमित गर्दिनँ। खालि चुनावमा जितेर आउने संसदहरूले खालि नीति निर्माण मात्रै गर्ने काम गर्नुपर्छ, त्यसमै सीमित हुनुपर्छ। र एक प्रकारले अहिले बजारमा सबै दलहरूले के छ भने एउटा दलले बोल्ने बित्तिकै अर्को दलले त्यसैलाई कपिराइट बोल्न थाल्छन्। म त्यो कुरामा टोटल्ली विमति छु, मेरो विमति छ मेरो यो विषयमा चाहिँ। जस्तै भन्नुहुन्छ नि कार्यकारी प्रमुख हुनुपर्छ, निर्वाचन हुनुपर्छ भने हामीले त्यो पनि सोच्नुपर्छ नि। कार्यकारी प्रमुख भइसकेपछि त्यो कार्यकारी प्रमुख भोलि चाहिँ तपाईँको चाहिँ तानाशाह हुनसक्छ। हामीले त्यसतर्फ पनि विचार गर्नुपर्छ। खै हामीले विचार गरेका छौँ, बोलेर मात्रै त हुँदैन। कार्यकारी प्रमुख चाहिँ हुने, तर के भने त्यो निर्वाचनबाटै आउने चाहिँ कार्यकारी प्रमुख हो भने चाहिँ त्यो चाहिँ तानाशाह हुनसक्छ र त्यो तानाशाहलाई हामीले बिचमा हटाउन, अपदस्थ गर्न सकिँदैन। त्यसकारण के भने दलीय व्यवस्थाबाट आउनुपर्छ, संसदबाट चुनिनुपर्छ। तर चुनिएको एकजना प्रधानमन्त्री बाहेक, कार्यकारी प्रमुख बाहेक, संसदबाट चुनिएको प्रधानमन्त्री बाहेक कुनै पनि दलका नेताहरू चाहिँ त्यहाँ चाहिँ संसदहरू चाहिँ मन्त्रीमण्डलमा गएर काम गर्न पाउने नपाउने व्यवस्था हुनुपर्छ। किनभने हरेक क्षेत्रमा तपाईँ भन्छु, म अहिले भन्छु, शिक्षाको क्षेत्रमा पढ्दै नपढेका मान्छे शिक्षा मन्त्री भइरहेछन्। अर्थव्यवस्था पढ्दै नपढेको मान्छे, 8 क्लास पढेको मान्छे अर्थमन्त्री भएर देश चलाउन खोज्छन्। भनेपछि उसले अर्थ के बुझेको हुन्छ? के पनि बुझेको हुँदैन। भन्दाखेरि मन्त्रीमण्डल सञ्चालन गर्नको लागि र सरकार सञ्चालन गर्न र विकास निर्माण गर्न र सुशासन कायम गर्नको लागि सम्बन्धित मन्त्रालयमा जाने मान्छे त्यो सम्बन्धित मन्त्रालयको विज्ञ हुनुपर्छ। विज्ञ हुने मान्छे चुनाव लेभलमा पढ्दै नपढेको मान्छे, अहिलेको हामीलाई संविधानले प्रत्याभूत गरेको अधिकार अनुसार हामी कुनै पनि एक कक्षा पनि नपढेको मानिस पनि जनमतले चुनाव जितेर संसद हुन सक्छ, भोलि ऊ मन्त्री पनि हुन सक्छ। र ऊ आफैले के डेलिभरी गर्छ त, जनतालाई के डेलिभरी गर्छ? म भन्छु आज कतिपय मन्त्रालयका मन्त्रीहरू भनौँ, परराष्ट्र मन्त्रीहरू भइसकेका मान्छेहरू विगतमा म भन्छु अङ्ग्रेजी राम्रोसँग बोल्न जान्दैनन्, तर यसको अर्थमा अङ्ग्रेजी बोल्न जान्दै नजान्ने मान्छे नेपाल माने मन्त्री हुनु हुँदैन भन्न खोजेको होइन। विदेशीसँग डिल गर्नुपर्छ। के गर्छन् तिनीहरूले, कसरी कार्यक्रम गर्छन्, कसरी अगाडि बढाउँछन् त्यो
अहिले त अनुवादको प्रचलन पनि प्रशस्तै छ नि।
होइन। अनुवादका प्रचलन अहिले पछिल्लो दिनमा हुँदै आइरहेका छन्, यी नयाँ टेक्नोलोजीहरूले आएका छन्। त्यस्तो त म त कस्तो मान्यता राख्ने मान्छे हो भने नेपाली राजनीतिज्ञहरू विदेशीहरूसँग इभन धेरै टाढा जानु पर्दैन, भारतीय नेताहरू समकक्षहरूसँग कुरा गर्नु पर्दाखेरि हाम्रा प्रधानमन्त्रीहरूले भारतीय हिन्दीमा बोल्छन्, किनभने हामी नेपालीमा बोल्नुपर्छ, यो हाम्रो अधिकारको कुरा हो। बुझ्ने नबुझ्ने र त्यसलाई अनुवाद गर्ने र त्यसलाई बुझ्ने उनीहरूको कुरा हो। उनीहरूले हिन्दीमा बोल्छन् भने हामीले त्यसलाई स्वीकार्नुपर्छ। आज कुनै पनि अमेरिकन विदेशी मन्त्री अथवा कुनै पनि मन्त्री यहाँ नेपाल आए अथवा राजदूतले नेपालमा आएर कुरा गर्यो भने उसले इङ्ग्लिसमा बोल्छ। हामी बुझ्ने नबुझ्ने हाम्रो कुरा हो, हामी नेपालीमा बोल्नुपर्छ। राष्ट्रियताको कुरा त्यहाँबाट आउँछ। यो झन्डालाई, राष्ट्रियताको झन्डाको लागि नेपालको झन्डालाई छातीमा राखेर हामी नेपाल र नेपाली भएपछि नेपाल र नेपालीको शिर माथि बनाउनलाई के गर्नुपर्छ भन्ने कुरामा आम नेपालीहरूमा यो सचेतना हुनुपर्छ र आम नेपालीहरूलाई सिकाउने भनेको राजनीतिक नेतृत्वले हो।
फेरि पनि कुराकानी जोड्छौँ हामी।
हस्,
हामीसँग हुनुहुन्छ राजनीतिक अभियन्ता दीपक खनाल, उहाँसँगको कुराकानी जारी छ, हामीसँगै रहनुहोला। कार्यक्रम व्यक्ति विषय र विशेषको यो श्रृङ्खलामा यहाँलाई फेरि पनि स्वागत छ। आज हामीसँग हुनुहुन्छ राजनीतिक अभियन्ता दीपक खनाल। फेरि पनि कुराकानी जोडौँ। जस्तो यहाँले राजनीतिक व्यवस्थापन र प्रणालीमा सुधारको कुरा गरिरहनु भएको छ। अहिले 62-63 पछि गणतन्त्रको घोषणा गरेदेखि नै यो देशमा राज संस्था चाहिन्थ्यो, हटाउन हुँदैन थियो भनेर एउटा शक्तिले एउटा आवाज बुलन्द गरिरहेकै अवस्था थियो। यो जेनजी आन्दोलन पश्चात जुन किसिमको स्थिति देखियो, यसले त अब त राजा त चाहिने रहेछ कि क्या हो, राज्य त साह्रै कमजोर हुने रहेछ, राजनीतिक दलहरूले डेलिभरी गर्न सके कि सकेनन् भन्ने एउटा सवाल उठ्दै आएको छ। अहिले पछिल्लो समयमा झन् घनीभूत रूपमा उठ्न थालेको छ। वास्तवमा राजनीतिक व्यवस्थापनको कुरा गर्दाखेरि राज संस्था कहाँ हुनुपर्छ नेपालमा, कि गणतन्त्र नै ठिक छ कि के छ यहाँको धारणा?
हेर्नुहोस्, यो कुरामा म राजावादी हुँ भनेर को हैसियतले म अहिले प्रस्तुत भएको छैन, तर मेरो विगत हेर्ने हो भने म राजावादी राजनीतिकबाटै आएको मान्छे हो। म ओपनली भन्नुपर्छ। पछिल्लो समयमा जनताले के चाहिरहेछन् त? गणतन्त्र चाहिरहेछन् कि राजतन्त्र चाहिरहेछन्? सबभन्दा गौण कुरा त्यो छ। र धेरै मानिस जनताहरू हाम्रो देश अलि पिछडिएको छ, अलि अशिक्षा छ, हाम्रा सबै आम नागरिकहरू शिक्षित छैनन् र तिनीहरूलाई शिक्षित बनाउने र तिनीहरूलाई चाहिँ जनचेतना जगाउने काम नेतृत्व वर्गको मैले अघि नै यहाँलाई निवेदन गरेँ। जहाँसम्म राज संस्थाको कुरा गर्नुहुन्छ भने म एउटै मानेमा राज संस्थाको कुरा अहिले पनि म बहस गर्न सक्छु र म अहिले पनि ठोक्का गर्न सक्छु। यो देशमा लाई कसैको माया छ भने राजालाई मात्रै छ, राज संस्थामा प्रति मात्रै छ भन्ने कुरा म भन्न चाहन्छु।
किन तपाईँ हामी नागरिकलाई छैन देशको माया?
हेर्नुहोस्, म के भन्छु भने हिजो गिरिजा प्रसाद कोइराला यो देशको प्रधानमन्त्री हुनुभएको थियो। उहाँको छोरीको विवाह एउटा विदेशी नागरिकसँग भएको थियो। गिरिजा प्रसाद बितेर जानुभयो। आज गिरिजा प्रसाद कोइराला र बीपी कोइरालाको अनुयायीहरू बीपी मार्ग भनेर नेपाली काङ्ग्रेसहरूले बोकेर हिँडिरहेछन्, कसैले त्यसलाई लात मारिरहेछन्, कसैले अवहेलना गरिरहेछन्, त्यो आफ्नो ठाउँमा छ। हामी पनि नेपालप्रति माया गर्छौँ, माया गर्ने एउटा नागरिक हौँ। तर म आफूले आफूलाई पनि म के भन्छु भने राजासँग तुलना गर्दाखेरि चाहिँ म राजाप्रति अथवा यो देशप्रति म उत्तरदायी छैन भन्छु म। किनभने यो देश र यो देशको नेपाली जनता र यो देशको टेरिटोरी रह्यो भने मात्रै नेपाली जनताको राजाको रूपमा राजगद्दीमा राजा विराजमान हुन सक्छन् भन्ने राजाको स्वार्थ लुकेको छ। र नेपाली परम्परा अनुसार पनि बाउपछि छोरा, छोरापछि नाति राजगद्दीको उत्तराधिकारी हुने भन्ने तपाईँको चाहिँ हाम्रो एउटा मूल्य मान्यता र यहाँ
भनेपछि के नेपालको राजनीतिक व्यवस्थापन राज संस्था को स्पेस बिना सम्भव छैन? राजनीतिक व्यवस्थापन पूर्ण हुन सक्दैन त्यो बिना?
होइन सक्छ। किनभने देशको राज्य व्यवस्था चलाउने राजनीतिक पार्टीहरूले नै हो, यो संयन्त्रले नै हो, देशले नै हो, जनताले नै हो। तर खालि के हो भने राष्ट्रिय एकताको प्रतीकमा संवैधानिक रूपमा यदि राज संस्था स्थापना भएमा राम्रो, तर त्यो मेरो हुनुपर्छ भन्ने, मेरो हुनैपर्छ भन्ने होइन, भएको राम्रो भन्छु। र यो कुरा जनमानसमा म जस्तै देख्छु, हिजो मात्रै राष्ट्रिय प्रजातन्त्र पार्टीले काठमाडौँमा शक्ति प्रदर्शन गर्ने भनेर सडकमा उत्रिरहेका छन्। म त्यस्ता साथीहरूलाई हिजो मेरै मसँगै बसेका सँगसँगै राजनीति गरेका साथीहरू पनि छन्, अरू पनि छन्। राप्रपा भनेको त खुलेर आएको राजालाई चाहिन्छ, राजाले लिएर आउनुपर्छ भनेर बहस गरिरहेको पार्टी हो। त्यो बाहेक तपाईँ अहिले पनि खोज्दै जानु सूक्ष्म रूपले, यो मभन्दा म तपाईँलाई यो जिम्मेवारी दिन्छु, नेपाली काङ्ग्रेस, माओवादी, एमाले लगायतका मधेस दलका नेताहरूका पार्टीहरूदेखि लिएर सबैले के भनिरहेछन् भने नेपालमा राज संस्था चाहिँदो रहेछ भनेर बोलिरहेछन्। खालि के भने पार्टीको सिद्धान्त विपरीत ओपनली आएर मिडियामा आएर भाषण गरेर बोलेका छैनन्, हाम्रो एजेन्डा यो छैन भनेर। तर भावनात्मक रूपमा चाहिँ राज संस्था चाहिँदो रहेछ भन्ने पछिल्लो समयमा देखेका छन्। किनभने हेर्नुहोस्, फरक त्यति मात्रै हो, राजा पनि भोलि फेरि पुनर्स्थापना हुने बित्तिकै राज संस्था चलाउने हिजो जस्तो एब्सोल्युट मोनार्क भएर चलाउने होइन, अहिले पनि सेरेमोनियल अथवा संवैधानिक राजतन्त्र भएर चलाउने हो। त्यसले गर्दाखेरि तपाईँलाई थाहा छ अहिले पनि 85% भन्दा बढी हिन्दूहरूले हाम्रो व्यवस्था अहिले धर्मनिरपेक्ष भए तापनि हाम्रो 85% भन्दा बढी चाहिँ हिन्दूहरूले अहिले बसोबास गरिरहेछन् नेपालमा। भन्दाखेरि नेपाल एकछिन मान्नुहोस् न, आज हिजो नेपालमा गणतन्त्र आइसकेपछि पहिलो राष्ट्रपति को हुनुभयो? रामवरण यादव हुनुभयो। दोस्रो विद्यादेवी भण्डारी हुनुभयो।
अहिले रामचन्द्र पौडेल हुनुहुन्छ। भगवानको कृपा, पशुपतिनाथको कृपाले हामी सबै हिन्दू राष्ट्रपति पाइरहेका छौँ, एकछिन मान्नुहोस्। तर भोलि यो देशमा 4 जात 36 वर्णले बसोबास गरेको देश हो भने भोलिको दिनमा अर्को क्रिस्चियन धर्मावलम्बीहरू मान्नुहोस्, जसले हिन्दू धर्म मान्दैनन्, मुस्लिम धर्महरू, किनभने सबैको आफ्नो धर्मको अधिकार छ, सबैलाई धर्म मान्ने पनि हामी वञ्चित गर्नु हुँदैन। म तिनी कसै पनि धर्मको विरोधी मान्छे होइन म। तर मान्नुहोस् राष्ट्रपति जस्तो गरिमामय पदमा भोलि आएर तपाईँको चाहिँ भोटो जात्रामा जानु पर्यो भने त्यो क्रिस्चियन राष्ट्रपति कसरी जाने, जाने कि नजाने, उसलाई जान दिन्छ कि दिँदैन, उसको धर्मले उसको समुदायले उसलाई एलाउ गर्छ कि गर्दैन भन्ने कुरा आउँछ। त्यसकारण हेर्नु, सांस्कृतिक संरक्षणको लागि, हिन्दू धर्मको संरक्षणको लागि र नेपाली राष्ट्रिय एकताको लागि सुरक्षाको लागि तपाईँलाई थाहा छ राजा वीरेन्द्रको बेलामा राजाबाट 3 चोटिसम्म चाहिँ नागरिकता विधेयकलाई चाहिँ फिर्ता गरिबक्सेको थियो। अहिलेको राजा ज्ञानेन्द्र, पूर्व राजा ज्ञानेन्द्रबाट पनि म त पूर्व राजा भन्न चाहन्न, आज तपाईँको मिडियाबाट मैले यो भने, राजा कहिले पनि पूर्व हुँदैन, किनभने बुवा बाउ भने कहिले पूर्व हुन्छन् र बाउ बित्दै जाने बित्तिकै मेरो बुवा बित्नुभयो, मेरो पूर्व मेरो स्वर्गवासी बुवा भनिँदैन, मेरो बुवा भनिन्छ, मेरो आमा भनिन्छ, हाम्रो पितृलाई सम्झिन्छ, त्यस्तै हो। त्यस कारण के भने राजा ल्याउनु पर्छ भन्ने मेरो यो बहस होइन, तर यदि जनतामा त्यो जनचेतना आयो र जनचेतना जगाउन चाह्यो भने राजा चाहिन्छ भन्ने दलहरू र समुदायहरूलाई म के भन्छु भने सडकमा उत्रिने होइन, घर घरमा गएर व्यक्ति व्यक्तिलाई जसले भोलि भोट हाल्दैछन् तिनीहरूलाई नेपालमा राजा यो यो कारणले राजा चाहिन्छ भनेर सम्झाउन सक्यो र बहुमत लिएर आयो भने राज संस्था पुनर्स्थापना हुन असम्भव छैन। किनभने
अब यो देशको विकास र समृद्धिको कुरा चाहिँ के त? हामीलाई चाहिएको त आखिरीमा विकास र समृद्धि हो, त्यो चाहिँ कसरी हासिल हुन्छ?
स्वाभाविक रूपमा हेर्नुहोस्, संसारमा हामीले हेर्ने भनेको संसारमा के हुन्छ भने धेरै युगहरू पार हुँदै गए होइन, युद्धहरू हुँदै गए, कहिले एटम बम खसालियो, कहिले देशमा शक्ति सन्तुलनको लागि शक्ति आर्जन गर्नको लागि एउटा देशले अर्को देशलाई मार्ने, लुट्ने, टेरिटोरीमा हमला गर्ने लगायतका धेरै युगहरू हामी पार गर्दै गयौँ। र अहिलेको युग भनेको आर्थिक युग हो, अहिलेको आर्थिक क्रान्ति हो। अहिले संसारमा जति पनि शक्तिशाली राष्ट्रहरू छन् सबै आर्थिक समृद्धितर्फ दौडिरहेछन्। यसले के बुझाउँछ भने जबसम्म देश समृद्ध हुँदैन तबसम्म कुनै पनि राज्य व्यवस्थाहरू सञ्चालन हुन सक्दैन, त्यो देश समृद्ध हुन सक्दैन, त्यो देशका जनताहरू सुखी हुन सक्दैनन्। त्यसकारण अब हाम्रो नेपालको राजनीति कता उन्मुख हुनुपर्छ भन्दाखेरि दलीय व्यवस्था रहे तापनि राष्ट्रिय राजनीतिक भन्दा पनि माथि उठेर हरेक नेपालीहरूलाई समृद्ध बनाउने, सुखी बनाउनेतर्फ हामी उन्मुख हुनुपर्छ। त्यसका लागि धेरै अवसरहरू छन्, नेपाल जस्तो देशमा धेरै अवसर छन्। तपाईँलाई म
जस्तो अब यहाँ व्यावसायिक क्षेत्रबाट पनि प्रतिनिधित्व गर्नुहुन्छ, कुन कुन क्षेत्रलाई प्राथमिकता दिनुपर्छ? हाम्रो आवश्यकता के हो अथवा हाम्रो सम्भावना कहाँ छ?
हेर्नुहोस्, हाम्रो सम्भावना मलाई लाग्छ नभएको त ठाउँै छैन कुनै पनि, किनभने हाम्रो नेपालमा जतिवटा मन्त्रालयहरू स्थापना भएका छन् ती सबै मन्त्रालयमा सम्भावना छन्। सम्भावनालाई निखार्न सक्नु पर्यो, त्यसलाई निकाल्नु पर्यो के। तपाईँको सुन खानी त तपाईँको चाहिँ चट्टानभित्र हुन्छ नि होइन, सुन खानीलाई निकालेर त्यसलाई चाहिँ निखारेर बाहिर ल्याएर आएपछि सुन बन्ने हो, हिरालाई पनि निखार्नुपर्छ। त्यसमा सम्भावना नभएको ठाउँै छैन। त्यसमाथि पनि विशेष गरी पर्यटन क्षेत्र नेपालको मुख्य एउटा चाहिँ हाम्रो चाहिँ आधार हो, जलस्रोत मुख्य आधार हो। हामी आज जलस्रोतमा भन्छौँ, जलस्रोत भयो, हामी जङ्गल भयो, हामीसँग खानीहरू छन्, हामी खानीहरूलाई उत्खनन गर्न सक्नु पर्यो, विश्व बजारमा लान सक्नु पर्यो। संसारका कतिपय देशहरू हेर्नुहोस् आफ्नो देशभित्र भएका तेल खानीबाट सम्पन्न भएका छन्। अहिले नेपालीहरूको पर क्यापिटल इन्कम $1400 छ प्रति वार्षिक रूपमा भन्नुहोस् न। भन्दाखेरि त्यसले हामीले त्यसलाई 14,000 पुर्याउन सक्नु पर्यो, 1 लाख पुर्याउन सक्नु पर्यो। कसरी पुर्याउन सक्नुपर्छ भने भिजनरी सरकार चाहियो। सरकारको नेतृत्व गर्ने प्रधानमन्त्रीदेखि लिएर सरकारमा रहेका मन्त्रीमण्डलहरूदेखि लिएर राजनेताहरूदेखि लिएर संसदहरू सबैमा एउटै ध्यान के हुनुपर्छ भने हाम्रो नेपाल आर्थिक रूपले सम्पन्न भयो र नेपालीहरू सुखी भयो भने हाम्रा सम्पूर्ण नेपाली, हामी भन्छौँ नि, हामी भाषणमा हामी के गर्छौँ भने नेपाली युवाहरू विदेश गए भन्छौँ। विदेश जानु ठिक हो, विदेश जानु गलत होइन। मिडियाहरू म हेर्छु, मेरो यो कुरामा म विमति छु, म पटक पटक बोल्दै आइरहेको छु। हामी गएर एयरपोर्टमा गएर दसौँ हजार युवा दिनदिनै चाहिँ विदेश पलायन भइरहेछन् भने विदेश पलायन हुनु स्वाभाविक हो। नेपालमा रोजगारी छैन, के गर्ने? क्यारम बोर्ड खेलेर बस्ने होइन, तपाईँको चाहिँ जात्रा हेरेर बस्ने। तपाईँको बाटोमा दुईजना मान्छे फाइट खेलिरहेछ, दुईटा साँडे जुधिरहेछ भने 500 जना मान्छे दर्शकले वरिपरि घुमेर हेरिरहेछन्, किनभने त्यो समयको अभावले। म जापान गएको छु, म अमेरिकामा गएको छु। आज जापानको टोकियोमा तपाईँको मान्छे हिँड्दा हिँड्दै कोही मान्छे हार्ट एट्याक भएर फुत्रुकै लड्यो भने पनि अर्को दुईजना मान्छेले आएर उसलाई उठाउँदैन, किनभने उसलाई उठाउनपट्टि थाल्यो भने उसको आफ्नो ट्रेन छुट्छ, ट्रेन छुट्यो भने काम छुट्छ, काम छुट्यो भने उसको चाहिँ भोलिको रोजीरोटी छुट्छ। त्यसकारण मान्छे त्यति व्यस्त छन्, मान्छेलाई व्यस्त बनाउन सक्नुपर्छ राज्यले। राज्यले व्यस्त बनाउनलाई के गर्नुपर्छ भने उद्योग धन्दाहरू पर्याप्त रूपमा दिन सक्नुपर्छ। यहाँ कल कारखानाहरू खोल्नुपर्छ, बन्द भएका कल कारखाना खोल्नुपर्छ। विश्वव्यापी रूपमा भएका धनाढ्यहरूलाई विश्वमा चाहिँ तिमीहरूको सुरक्षा, तिमीहरूको लगानीको सुरक्षाको प्रत्याभूति हामी दिन्छौँ भनेर ग्यारेन्टी गर्न सक्नुपर्छ। र विश्वव्यापी रूपबाट मल्टिनेसनल कम्पनीहरूलाई नेपालमा ल्याएर उद्योग स्थापना गर्न सक्नुपर्छ। अनि विदेशमा भएका युवाहरू स्वस्फूर्त रूपमा फर्केर आउँछन्, किनभने आफ्नो देशमा आफ्नो घरमा बसेर काम गर्न पायो भने को विदेशमा बस्छ र, बस्न चाहँदैनन्। त्यसकारण नेपालीमा भएका युवा, नेपालीमा भएका महिला सबै काम गर्नुपर्छ। हाम्रो सोचाइमा छ नि, अब विदेशमा गयो भने डलर कमाइ हुन्छ, हामी जान्छौँ। विदेशमा गएर सानो काम नराम्रो काम पनि गर्न सक्छन्, तर यहाँ किन गर्दैनन् त होला भन्छन्, यहाँ नपाएर नगरेको। त्यसकारण म तपाईँलाई भन्दैछु, सबभन्दा पहिला हामीसँग भएको प्रचुर मात्रामा भएको हामीले विश्व समुदायलाई आह्वान गरेर त्यो लेभलबाट कूटनीतिक हिसाबले मल्टिनेसनल कम्पनीहरूको कम्पनी नेपालमा सञ्चालन गर्नुपर्छ। आज तपाईँ भन्छु अमेरिका यति सम्पन्न छ, तर हामीले बोक्ने आइफोन चाइनामा बन्छ। किन आइना चाइनामा बन्छ त भन्दाखेरि त्यहाँका मानिसहरूले रोजगार पाइरहेछन्, तर अमेरिकन ब्रान्ड हो, सफ्टवेयर अमेरिकन हो, तर चाइनामा बन्छ। त्यो चाइनामा बन्ने आइफोन नेपालमा ल्याउन किन सक्दैनौँ? हाम्रो नेपाल सरकारले कूटनीतिक तौरबाट किन त्यो कुरा ल्याउन सक्दैन? किन आइफोनलाई नेपालमा ल्याउन सक्दैन? त्यस्ता धेरै कम्पनीहरू छन् जसलाई चाहिँ नेपालमा लिएर आएर ती उद्योगहरूलाई स्थापना गर्न सक्यो भने विदेशीहरू होइन, हाम्रो नेपालीहरूले यहीँ रोजगार पाउँछन्। विदेशमा गएर आउने उनीहरूले खाने तलब, डलरमा पाउने तलब बराबर त्योभन्दा बढी यहीँ आर्जन गर्छन् भने नेपालीहरू विदेश पलायन हुनु जरुरी छैन, पहिलो कुरा। दोस्रो कुरा, वैदेशिक रोजगार। हामीसँग श्रम मन्त्रालय छ है, श्रम तथा रोजगार मन्त्रालय जुन हामीसँग मन्त्रालय अलरेडी छ, तर आजसम्मको कुनै पनि मन्त्रीले श्रमसँग सम्बन्धित नेपाली श्रमिकहरूको हकहितमा काम गरेको पाइँदैन। किन पाइँदैन भन्नुहुन्छ भने नेपाली श्रमिकहरू, म धेरै टाढा जान्न, तपाईँ दुबईमा जानुहोस्, नेपालीलाई दिने तलब र इन्डियनलाई दिने तलब दुबईले फरक गरेको छ, एउटै छैन। जुन कुरा तपाईँलाई थाहा छ, केही वर्ष अगाडि धेरै ठुलो भयो, नेपाली सेनाहरूले वीर गोर्खाली भएर बेलायतको लागि लडे। आज पनि बेलायत जस्तो ठुलो देशमा त्यहाँ ठुलो टुकडीको रूपमा चाहिँ नेपाली गोर्खा रेजिमेन्टहरू छन्। भन्दाखेरि त्यहाँ पनि के थियो भने ब्रिटिस त्यहाँको सेनाहरूले पाउने स्यालेरी र नेपाली सेनाहरूले पाउने, आखिर बोक्ने एउटै बन्दुक हो, लड्ने त्यही नै हो, उद्देश्य एउटै नै हो, तर तलबमा फरक थियो, सुविधामा फरक थियो। केही वर्ष अगाडि मात्रै ब्रिटिस महारानीबाट यो कुरालाई समान रूपमा ल्याइयो। किनभने हो यस्ता खाले समान रूप लिएर आउनलाई धेरै लामो सङ्घर्ष गर्नु पर्यो, नेपालीहरूले गर्नु पर्यो, नेपाली कूटनीतिकहरूले गर्नु पर्यो, नेपाली सरकारले गर्नु पर्यो, राजदूतावासले गर्नु पर्यो, त्यहाँ भएका यी सबै कुरा गर्दा त्यो पनि यहाँबाट नेपालको सरकारले कूटनीतिक तौरबाट गरेर हो भन्ने मलाई लाग्दैन है। त्यहीँ भएका नेपालीहरूले सेनाहरूले मात्रै गरेका हुन्, ब्रिटिस आर्मीहरूले नै गरेका हुन्। त्यस्तै गरिकन आज विश्वभरि छरिएर लगेका लगभग 80 लाखभन्दा बढी, लगभग 1 करोडको हाराहारीमा विदेशीमा नेपालीहरूले श्रम बेचिरहेछन्। त्यो श्रमको उचित मूल्य आएको छ कि छैन, तिनीहरूलाई अन्याय परेको छ कि छैन, श्रम मन्त्रालयले त्यसलाई सूक्ष्म रूपमा हेर्नुपर्छ, त्यसको लागि लड्नुपर्छ, कूटनीतिक तौरमा चाहिँ सम्झौता गर्न सक्नुपर्छ र तिनीहरूलाई उचित चाहिँ स्यालेरी, उचित सुविधाहरू दिलाउनलाई प्रयास गर्नुपर्छ। नेपालको कुनै पनि ठाउँबाट गरेको छैन, त्यसमा नेपालीहरू अन्यायमा परेका छन्। विदेशी वैदेशिक रोजमा गएर गएर काम गर्नलाई ठिक छ, नेपालमा हल्लिनुभन्दा खाडी मुलुकमा गएर 30,000 रुपियाँ कमाएर लिएर आउलान्, तर ती छैन। नेपाली सरकारले चाह्यो भने उनीहरूले 1 लाख रुपियाँ कमाएर नेपाल भित्र आउन सक्छन्। आजको देशमा नेपाल त्यही विदेशमा गएका नेपालीहरूले पठाएको रेमिटान्सबाट आजको नेपाल चलिरहेको छ। यो सबै कसैसँग पनि लुकेको छैन। भन्दाखेरि रोजगार क्षेत्रमा त्यहाँ छ, पर्यटन क्षेत्रमा हेर्नुहोस्, हामी धेरै टाढो जानै पर्दैन। हाम्रो उत्तरतर्फ र दक्षिणतर्फ यति विशाल विशाल छन्। चाइनामा 140 करोड पपुलेसन छ, इन्डियामा 140 करोड पपुलेसन छन्। बुद्धको भूमि, हाम्रो देश बुद्धको भूमि हो। संसारभरिमा 50 करोडभन्दा बढी बुद्धका अनुयायीहरू छन्, बुद्धिस्ट धर्म मान्ने धर्मावलम्बीहरू छन्, जसलाई हामीले चाहिँ बुद्ध नेपालमा जन्मेको हो भनेर उनीहरूलाई चाहिँ प्रचार गरेर उनीहरूलाई बुद्धको धार्मिक पर्यटकको रूपमा मात्रै हामीले बुद्धिस्टहरू माने ती 50 करोडलाई चाहिँ क्रमिक रूपमा चाहिँ नेपालहरूलाई लिएर आएर नेपालको सौन्दर्यता देखाउन सक्यौँ भने यो पर्यटनबाट नेपाललाई समृद्ध बनाउन पनि समय लाग्दैन।
हस् हस्, यहाँलाई धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद, मलाई मेरो विचारहरू राख्ने मौका दिनुभयो। व्यक्ति, विषय, विशेष र विशेष गरी सरोजजीलाई म धन्यवाद दिन चाहन्छु।
हस् हस्, हामीसँग हुनुहुन्थ्यो राजनैतिक अभियन्ता दीपक खनाल। उहाँसँगको यो कुराकानीसँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर HD। नमस्कार।